चितवनमा रबि लामिछानेलाई संगठित अपराधमा मुद्दा दर्ता नगरेपछि चितवनका जिल्ला न्यायाधिवक्ताको सरुवा गरिएको छ। हिजो रबि लामिछानेसहित 20 जनालाई ठगी मात्रै र अन्य 12 जनालाई संगठित अपराधमा चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। उक्त मुद्दामा सरकारको दबाबमा प्रहरी प्रतिवेदनले लामिछानेलाई पनि संगठित अपराध र ठगी दुवैमा मुद्दा लगाउन सुझाव दिएको थियो। तर जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले रबि लामिछाने एउटा मात्रै संस्थामा आबद्ध देखिएकाले कानुनले व्याख्या गरेको संगठित अपराधको परिभाषाभित्र उनको अपराध नदेखिने निर्क्योल गरी ठगीमा मात्रै मुद्दा दर्ता गरिएको थियो। संगठित अपराधमा नै मुद्दा दर्ता गर्न दबाब थियो, जिल्ला सरकारी वकिल कार्यालय स्रोतले भन्यो। कानुनको परिभाषाले नै नभेट्ने अपराधमा अभियोग लगाउन उहाँले सक्नु भएन, त्यसैले सरुवाको पत्र आयो। यसबाट झन् रबि लामिछानेप्रति सरकारले प्रतिशोध साधेको प्रष्ट भएको छ।